दर्शकबिन, नेपाली राष्ट्रिय क्रिकेट फ्यान्सको लागि एउटै मात्र प्रश्न र चाहना रहेको छ कि त्यो नेपालले इङ्ल्यान्डको घरेलु मैदान लर्ड्समा कहिले टेस्ट खेल्ला? यो धेरै नेपाली समर्थकको प्रश्न हो। दर्शकबिन, जसको लागि भने नेपाली राष्ट्रिय क्रिकेट टिम टेस्ट नेसन बन्नुपर्नेछ अनि मात्रै नेपालले इङ्ल्यान्डको घरेलु मैदान लर्ड्समा चाहिँ टेस्ट खेल्न पाउनेछ। दर्शकबिन, अब यहाँनिर चाहिँ खुसीको कुरा चाहिँ के आइरहेको छ भने अब नेपाली राष्ट्रिय क्रिकेट टिमको लागि पनि टेस्ट नेसन राष्ट्र चाहिँ बनाउने प्रोसेस भइरहेको छ भन्ने कुरा चाहिँ आइरहेको छ, जसको लागि चाहिँ यो एकदमै नेपाली क्रिकेट र क्रिकेट फ्यान्सको लागि एकदमै खुसीको कुरा रहेको छ। दर्शकबिन, यही प्रश्नलाई लिएर नेपाली क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्का अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी पुग्ने भएका छन्। पूर्व कप्तान समेत रहेका पारसको नेतृत्व क्यानले भविष्यमा टेस्ट क्रिकेट खेल्ने लक्ष्य सार्वजनिक गरेको छ। यो सपनालाई जीवन्त बनाउन क्यानले आइसिसीको पूर्ण सदस्यता प्राप्त गर्न प्रयास गरिरहेको छ। हाल नेपाल आइसिसीको एसोसिएट सदस्य हो। टेस्ट क्रिकेट खेल्न पूर्ण सदस्यता प्राप्त गर्नुपर्ने हुन्छ, जुन 12 राष्ट्र मात्र छ। आयरल्यान्ड र अफगानिस्तानले सन् 2017मा पछिल्लो पटक टेस्ट राष्ट्र बनेका हुन्। पारसले बीबीसी स्पोर्ट्ससँग नेपालमा टेस्ट क्रिकेटको तीव्र चाहना रहेको बताएका छन्। नेपाल भन्न साथ सबैलाई एभरेस्ट चढ्ने देशले सम्झना आउँछ। टेस्ट क्रिकेट हाम्रो सपना हो, तर यसमा समय लाग्छ। हामीले सबै आवश्यक खुड्किला चढ्दै जानुपर्छ। एक दिन त्यो एभरेस्ट चढ्न सक्नुपर्छ, जसको अर्थ आइसिसीको पूर्ण सदस्यता र टेस्ट खेल्ने हैसियत हो। उनले भने, आइसिसीले नेपाललाई सन् 2096देखि एसोसिएट राष्ट्रको मान्यता दिएको हो। पूर्ण सदस्यता बन्नका लागि आइसिसीले तोकेका विभिन्न मापदण्ड क्यानले पुरा गर्नुपर्छ। नेतृत्व, प्रदर्शन, सहभागिता, घरेलु संरचना, पूर्वाधार तथा विकास कार्यक्रम थुप्रै शर्तहरू छन्। त्यसमध्ये केही शर्तहरू क्यानले पुरा गर्ने प्रयास गरिरहेको छ। घरेलु मैदानमा T20 franchise प्रतियोगिता नेपाल प्रिमियर लिगको दोस्रो संस्करण सुरु हुन लागेको छ। टेस्ट क्रिकेटको तयारी स्वरूप बहुदिने घरेलु रेड बल प्रतियोगिता पनि सुरु भइसकेको छ। क्यानले महिला क्रिकेटमा पनि लगानी बढाएको छ। सेन्टर कन्ट्याक्टमा खेलाडीहरूलाई राखिएको छ। मैदानको पूर्वाधार निर्माण तथा स्तर उन्नतिका लागि सरकारी बजेट समेत प्राप्त गरेको छ। आगामी जुलाई 17देखि 20सम्म सिङ्गापुरमा हुने आइसिसीको वार्षिक सहभागीमा क्यानले औपचारिक रूपमा आफ्नो योजना सुनाउने लक्ष्य बताएको छ। कन्ट्र्याक्ट किड्स किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने नेपालको खेलहरूले सधैँ ठूलो सङ्ख्यामा दर्शक तान्ने गर्छ। नेपाल गत वर्षको T20 विश्वकपमा छनौट भएको थियो। 10 वर्षपछि उक्त मञ्चमा फर्किएको नेपाल दक्षिण अफ्रिकासँग प्रतिस्पर्धा गर्दा 1 रनले पराजित भएको थियो। दक्षिण अफ्रिका त्यो टोली हो जसले फाइनल खेल्यो। नयाँ प्रशिक्षक अस्टो अड्लाको नेतृत्वमा नेपाल आगामी 2026को T20 विश्वकप र 2027को 50 ओभरको विश्वकप पनि सहभागी हुने प्रयासमा छ। हाल नेपाली टोली ग्लासगोमा स्कटल्यान्ड र नेदरल्यान्डसँग T20 त्रिकोणात्मक सिरिज खेलिरहेको छ। क्रिकेट विश्वकप लिग 2 को अन्तर्गत डन्डीमा स्कटल्यान्ड र नेदरल्यान्डसँग नेपालको नाटकीय खेल प्रदर्शनले नेपालको कार्डियाक किड्स उपनामलाई अझ पुष्टि गरेको छ। नेपालका कप्तान रोहित पौडेलले बीबीसी स्पोर्ट्ससँग भने, पछिल्लो करिब 10 वर्षदेखि हाम्रो क्रिकेट यस्तो छ जहाँ प्रत्येक खेल अन्तिम बलसम्म पुग्छ। दर्शकबिन, कार्डियक किड्स भनेर हामीलाई किन भनिन्छ भन्ने कहिलेकाहीँ असहज अवस्थामा पनि जित्ने मौका खोज्न हामी अन्तिमसम्म लड्छौँ। उनले थपे, 2026मा नेपालको एमसिसीसँग लार्ड्समा खेल्दा जितेको थियो। यदि हामी एक दिन त्यही इङ्ल्यान्डसँग टेस्ट खेल्न सक्छौँ भने त्यो हाम्रो लागि मात्र होइन, देशका लागि पनि गर्वको कुरा हुनेछ। दर्शकबिन, वेल अब हाम्रो नेपाली राष्ट्रिय क्रिकेट टिमले के अब टेस्ट नेसन पाउला त? यसको लागि राष्ट्रिय क्रिकेट टिमका क्याप्टेन पारस खड्का, जो चाहिँ अहिले क्रिकेटको सचिव रहेको छ, उनले अहिले प्रोसेस गरिरहेको छ भन्ने कुरा आइरहेको छ र पारस खड्काले नेपाली राष्ट्रिय क्रिकेटलाई धेरै माथि पुर्याएको छ र उनको सपना छ कि अझै पनि नेपाली राष्ट्रिय टिमलाई चाहिँ माथिभन्दा माथि पुर्याउँ भन्ने चाहिँ उनको सपना, जुन चाहिँ अहिलेसम्म हरेक कुराहरू चाहिँ उनले नेपाली राष्ट्रिय क्रिकेट टिमको लागि चाहिँ गर्दै आएको छ, जुन चाहिँ हामीले जति तारिफ गरे पनि कम नै हुन्छ। वेल दर्शक पनि जे होस्, आशा गरौँ अब हाम्रो नेपाली राष्ट्रिय क्रिकेट टिम पनि टेस्ट नेसन बन्नेछ भन्ने। तपाईँहरूलाई यसको विषयमा के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै दर्शकबिन बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल क्रिकेट।